गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। सो जुन यो आजको भिडियो जुन चाहिँ हाल्दैछु म तपाईँहरू समक्ष, त्यो चाहिँ आजभन्दा 4-5 वर्ष अगाडिको नै हो। जति बेला म युट्युबको जर्नी स्टार्ट गर्दै थिएँ, अन्त मलाई त्यति साह्रो एडिटिङ पनि आउँदैन थियो। अन्त त्यहाँ जुन चाहिँ भिडियो म देखाउनु गइरहेको छु, त्यो चाहिँ मेरो मामको भिडियो हो, जो यो संसारमा हुनुहुन्न। अनि उहाँले भिडियो गर्नु एकदमै रुचाउनुहुन्थ्यो, मन पराउनुहुन्थ्यो। उहाँको यादलाई फेरि पनि रिफ्रेस गर्नुको लागि म त्यो भिडियो हाल्दैछु, अन्यथा नलिदिनुहोस् होला। अनि उहाँको सानोबाट गोठ थियो, घर थियो, जहाँ चाहिँ उहाँले दुध उमालेर खानुहुन्थ्यो। अनि कोही कोही बेला बाख्रालाई चारो बनाउँथ्यौँ हामी त्यहाँनिर। अनि कोही बेला मामले त्यहाँनिर सिस्नो बनाउनुहुन्थ्यो, कोही बेला मासु पकाउनुहुन्थ्यो आफ्नो लागि। हालाकि हामीले आफै खाना पकाएर दिन्थ्यौँ, अर्कै हाम्रै घरमा सँगै बस्थ्यौँ हामी, होइन? तर त्यो चाहिँ उसको सानो भान्साघर थियो, त्यहाँको भिडियो लिएको छु। तपाईँहरूले फेरि ए बोजूलाई यस्तो जग्गामा राखेको रहेछ भन्ने नसोच्नु होला। त्यो चाहिँ उहाँको एउटा सानो भान्साघर थियो। सो तपाईँहरूले इन्जोय गरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस्, मेरो माम जहाँ हुनुहुन्छ त्यहाँनिर मामले चाहिँ स्वर्गमा बास पाओस् भनेर। Thank you so much.
तिमी तारे भिर म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा। तिमीमै म लहराउँछु तिमी सहारा। तिमी तारे भिर म त लहरा। तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। ईर्ष्यालु आँखा बगाउँछन् सहारा, तिमीमै म लहराउँछु तिमी सहारा। तिमीमै म लहराउँछु तिमी सहारा। तिमी तारे भिर म त लहरा। तिमी बाहेक मेरो अर्को संसार छैन, तिमी बिना मैले बाँच्नु सार छैन।